जल फुलले यसो चढाइदिनु, पुष्पम फुल चढाइदिनु, अक्षनमी अक्षता चढाइदिनु, चन्दनम चन्दन चढाइदिनु, यवान तिलान जौतिल चढाइदिनु, यवान तिलान जौतिल चढाइदिनु,
ए भनेर आउनुभयो। कोसँग आएको? बाबा आउनु भएको? बाबा आउनु भएको नि?
जौतिल।
जौतिल चढाइदिनु, चन्दनम चन्दन चढाइदिनु, वस्त्रम त्यही कपडा छोइदिनु, विधि मुद्रा भित्री जनै चढाइदिनु, द्रव्यम एउटा पैसा राखिदिनु। अनि त्यस पछाडि गएर फलम फुलम नैवेद्यम फलफुलहरू एउटा यसो त्यही छोइदिनु। गणाधिपतये नमः। नमस्कार गरिदिनु, हजुरबाको खुट्टा यसो नमस्कार गरिदिनु। ओम गणाधिपतये नमः। ल एउटा फलफुल लिएर हात जोड्नु पर्यो। रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्त नाम भयं च तथा दैर्मन्त्र
ए साना ठुला सबै भेट भएछन् त। एउटा
फुलफुल लिनुहोस्। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभं अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गणाधिपतये नमः।
राधिका कहाँबाट आएको
यहीँ राख्नु भने गुरु?
त्यहीँबाट राखिदिनु।
कहाँबाट आएको मुसी? हामी त चिने छैन, कस्तो नचिने मान्छे आऊ मुसु।
ओम गणाधिपतये नमः। ल अब त्यस पछाडि भनेको कलश देवताभ्यो नमः,
खै त माइजूलाई नमस्ते पनि छैन,
हजुर कलशमा
कलश देवताभ्यो नमः।
होइन त?
ल एउटा कलशको मुखमा पहिले फुल राखिदिनुहोस्।
नमस्ते।
ओम कलश देवताभ्यो नमः।
बस्नु बस्नु।
कलशको मुखमा एउटा फुल राखिदिनुहोस्। बस अब त्यस पछाडि गएर
राधिका हिजो म तिमीलाई भिडियोमा देखाएको थिएँ त, भिडियोमा देखाएको थिएँ मैले त।
फुल अक्षता लिनु, फुल र अक्षता लिने। ओम भुइँमा छोइदिने, कलशको भुइँमा छोइदिने। ओम भूरसि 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 भुवन घुम्सी ती भुइँमा छोडिदिने। अनि फेरि फुल अक्षता लिने, धानीमा ती धानमा छोडिदिने, त्यही धानमा छोडिदिने, धानमा राखिदिने, धानमा।
कुर्सीहरू कता छ?
ओम फुल कलशको अब कलशको फुल अक्षता चन्दन लिने, केसर लिने, फुल अक्षता लिने, अनि एउटा कुशको टुक्रो पनि लिने करपत्रबाट, अनि त्यो कलशको मुखमा छोडिदिने। कलश छोडिदिने, ती छोडिदिने।
यहीँ छोडिदिने।
कलश मुख्य विष्णु कण्ठे सीता मूले कुक्षत सारस्वत समास्थित। ओम कलश देवताभ्यो नमः। ल अब त्यसपछि गएर फुल चढाइदिने, अक्षता चढाइदिने, चन्दन चढाइदिने कलशको मुखमा है। फुल चढाइदिने, चन्दन चढाइदिने, अक्षता चढाइदिने, चन्दन चढाइदिने, यवान तिलान दुर्वाङ्कुरम भुइँमा चिमटेर राखिदिने। अनि सप्तधान के अरे सप्त मृतिका सात ठाउँको माटो चिमटेर राखिदिने। अनि यस्तो तीर्थादिको जल भुइँमा यसो चिमटेर राखिदिने, सात ठाउँको माटो यसो चिमटेर ती कलशको मुखमा राखिदिने।
ए यता
अनि तीर्थादिको जल भनेर कलशको यो जल चढाइदिने, अमराको जल चढाइदिने। सर्वे जलदान कारक। अनि त्यसपछि गएर फुल लिएर हात जोड्ने। देवदानी सम्भारे महान मदति प्रसन्नो भव सर्वदा। त्यसैमा राखिदिने। ल अब एउटा टपरीमा 10जना ब्राह्मणलाई त्यो 10वटा जनै सुपारी दिएर
टपरी चाहियो।
एउटा टपरीमा
तपाईँ छ अब कति छ?
छ।
10जना ब्राह्मणलाई पहिले ब्राह्मण वरण गर्नु पर्यो।
यहाँ खाली आउने तलबाट हाल्ने।
खाली रे, खाली
10वटा 10वटामा आउँछ।
एउटै हो।
अब यसमा
यसमा अब 10वटा पैसा राख्नु, 10वटा जनै राख्नु, 10वटा सुपारी राख्नु।
यहीँ होइन गुरु?
ब्राह्मण वरण।
ठुलो भएर पनि मम्मीको काखमा
त्यहाँ छ त्यो पाँच पाँचको, पाँच पाँचको छ त्यो,
पगार खाउला नि बिस्तारै के टेन्सन भयो।
पाँच हुँदैन हौ,
10 10को गर्दा हुन्छ, 20को पनि।
पुगेन। 50 50को छैन 10वटा?
मान्छेले यस्तो छ
त्यो छ छैन?
कति 100 नोट ल्याएको छैन?
त्यो सुपारी राखिदिनु 10वटा, त्यहाँ सुपारी राखिदिनु
हजुर
कति
काम छैन है।
त्यत्रो
सय सय गर्दा
4 4 8 3 11 भयो। 10वटा मात्रै होइन गुरु?
10वटामा।
2 4 6 8 10
ल यो दुईवटा जनै राखिदिनु भयो।
खोइ
कतिको ल्याएको?
पुग्छ 10वटा?
पुग्छ पुग्छ।
नपुगी यहाँ छ है सही।
एकै ठाउँमा राख्नुभयो हुन्छ,
ए
अहिले त त्यो सङ्कल्प गर्ने होला नि।
10वटा त्यो 10वटा राख्नु हुन्छ।
2 4 6 8 10।
10 भयो ल।
ल त्यसलाई फुल अक्षता चन्दनले यसो हजुरबाको हातमा फुल अक्षता राखेर त्यहाँ पूजा गराइदिनु, अगाडि राखेर।
यो उतै यहीँ लगाउनु भयो गुरु,
ती हजुरबाको छेउमा
यहीँ लगाउनु भयो। अब यो फुल अक्षताले
फुल अक्षताले यसो पहिले यसो त कचौराको पानी सर्किदिनु, एउटा कुसको टुक्रो राखिदिनु, अनि फुल अक्षता हजुरबाको हातमा राखेर यसो त्यहाँ राखिदिनु भइहाल्यो।
अस्तिदेखि फुलेर हिँडेको
कुशको टुक्रा राख्ने होइन,
ब्राह्मण वर्ण सामग्री भ्यो नमः भनेर यसो पूजा गराइदिनु, बस सकियो त्यति भएपछि।
नभए अस्ति राति ल्याएको कि भित्री खोलाबाट भित्रसम्म राखेको थिएँ, भएन ल्याएको।
अब एउटा कुसको टुक्रा लिएर त्यो छोडिदिनु बाबाले, त्यही पैसालाई छोडिदिनु। हरिओम तत्सत् हरिओम तत्सत् हरिओम तत्सत् विष्णु पुरुष सङ्कल्प सिद्धिरस्तु।
अर्को छ नि
कौडिन्य गोत्र उत्पन्न श्री प्रेमबहादुर वरुण य जन्मनि कृतं पाप कृतं य जन्मनि जन्मान्तरे कायिक वाचिक मानसिक साङ्केतिक ज्ञात ज्ञात स्पर्श सन भद्र
यहाँ हो।
होइन सक्दैन।
दोष प्रेयर्थम सर्व पाप क्षयार्थम दशदान कर्मण निमित्तक
मैले देखाएँ नि त, त्यो त भिडियो नाना स्कुलमा नाना देखाएको थियो।
गोदान भूमिदान तिलदान सुवर्णदान आज्यदान
अनि मैले आउँछ भनेको त्यसमा बाटो हेर्नु
तिलहरू
वस्त्रदान धान्यदान गुणदान
300 बाटो आउँछ, 300 बाटो आउँछ। कतिवटा आउँछ?
चाँदीदान लवणदान कर्मण निमित्तक
कोकै हाल्नु त होला नि।
ब्राह्मण वर्ण महम करिसे। ल त्यसैमा राखिदिनु, त्यो कुसको टुक्रा ती राखिदिनुहोस्।
होइन होला,
राखेँ।
ल बस। अब त्यस पछाडि गएर त्यो यता लिनुहोस्, एउटा दुनामा ऊ त्यहाँ दुनामा राखेको छ नि छुट्टै अक्षता,
एउटा बोतल पनि छ बाटो ए
हजुर,
त्यो हजुरको हातमा यसो छुवाइदिनुहोस्।
यो यता निकाल्नु,
लुच्चै पाइँदैन।
त्यो निकाल्नुहोस् अब।
यो छुवाइदिनु,
त्यो यसो छुवाइदिनुहोस्। अनि अब टिको लाउन सक्नुहुन्न होला, त्यहाँबाट यसो अक्षता निकालेर हातै मुठी पुरेन होइन,
खुल्दैन। अब उहाँ छुवाएर मैले गरिदिनु पऱ्यो।
तपाईँले लगाइदिनुहोस् टिका। अब पहिले उहाँलाई लगाइदिएछ, पहिले उहाँलाई लगाइदिनुहोस्।
मलाई
अनि त्यहाँबाट एकवटा
नमो रणदेवाय गौरमहिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
अघि हेलिकप्टर चलाएको त्यसमा हो। अघि
हजुरलाई पनि लगाइदिउँ होइन।
मलाई पनि।
भएको
सानो
अनि त्यहाँबाट त्यो आठवटा ऋषि जुन दुनामा हेर्नु, गनेर आठवटा राखिदिनु त, त्यहाँ आठ ठाउँमा अक्षता
सानो त्यहाँ बसेर खाने, ऊ त्यता बसेर खाऊ, उता फ्याल
एक ठाउँमा राखेँ, एक ठाउँमा नभए।
राखिदिनु त, आठ ठाउँमा अक्षता, त्यहाँ आठवटा दुनामा हेर्नु
त्यो फेरि लडिन्छ फेरि सानो।
उता बसेर खाऊ, ऊ त्यो त्यहाँनिर
त, गनेर आठवटामा,
2
उता फ्याल्यो भने है। अनि हात धोएर आऊ।
2 4 6 8।
त्यो आठवटा दुनामा लस्करै राखेर, लस्करै राखेर है, तल एकवटा कुसको टुक्रा पहिले राखिदिनु, त्यो कचौराबाट झिक्नु, कचौराबाट झिक्नु, लाइन लगाउनु, त्यहाँ लाइन लगाउनु।
ल पहिले यो लाइन लगाउनु पऱ्यो 8 ल। यसो गर्ने। अब
अब त्यो आठवटा कुसको टुक्रा झिक्नु त्यहाँबाट,
यहाँबाट होइन गुरु,
त्यो तल राखिदिनु बस्ने ठाउँ पिँढा सबैलाई।
छुवाइदियो यहाँ होइन,
हो, पहिले बसाएर अनि टिको लाउनुपर्छ है। ल बस, अब त्यो अक्षता सबैमा राखिदिनुहोस्, टक्क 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 सबैमा राखिदिनु।
दुनामै।
दुनामा टिको लगाइदिने हो, त्यहाँ ऋषि हुनुहुन्छ नि त, उहाँलाई टिको लगाइदिने।
ए हस् हजुर।
हामीले अघि लगाए जस्तै अब यो के हुन्छ भने एउटैले लिन पाइँदैन कि, यो 10 दान अन्तर्गतको दान भनेको एउटा ब्राह्मणले लिन पाउँदैन
ए ए
नियममा
नियममा। अनि त्यो भएर हामी दुईजना भयौँ, 8जना खडाती,
अँ ए
10जना
कुरो बुझ्नु नि
हजुर।
बनाउनु लाग्यो।
त्यो भएर। ल अब त्यहाँबाट हजुरले दक्षिणा गर्नु पऱ्यो, यहाँबाट उहाँलाई त्यहाँबाट एकवटा पैसा दियो भने एउटा जनै एउटा सुपारी, त्यहाँबाट त्यही पैसा
ए यहाँबाट है, ए यही पैसा। ए
त्यहाँबाट एउटा जनाइदिने हजुरले उहाँ गुरुलाई एउटा सुपारी दिने, एउटा पैसा दिने।
अँ एउटा पैसा दिने।
ल अघि टिको लगाइदिनु भयो हो। ल अब एउटा मलाई पनि त्यसै गरी एउटा जनाइदिने, एउटा सुपारी दिने, एउटा पैसा दिने। ल अब त्यहाँलाई चाहिँ एउटा सुपारी र एउटा पैसा सबैमा राखिदिनुहोस् त।
राख्नु सुपारी फेरिदिनु
पैसा राखिदिने, पैसा पट्याएर राखिदिने ट्याक्कसँगले त्यही दुनामा, अनि सुपारी राखिदिने त्यहाँ।
सानो टाला होला रुमालहरूले त नानी खोसेर।
के हो? यहाँ छ चार नम्बर बहिनी साल दुईवटा टालो नयाँ टालो
यहीँ रहेछ, यहाँ आइज।
चपुरबाट आउनुभएको दिदी?
होइन, सिन्धुलीबाट
होइन, सिन्धुली।
ए सिन्धुलीबाट चाहिँ?
सानी आमा,
ए
सानी आमा।
हजुरबाको कान्छी छोरी, हामी माइलीको छोरा।
हेर छोराछोरी त बुढाबुढी
यसरी होइन त गुरु,
भयो।
त्यो पट्याएर राख्नु पछाडि भुइँतिर उ हुने भयो क्या।
पट्याएर राख्यो भने फुकिहाल्छ त,
त्यहाँ माथि सुपारी राखिदिनु न।
अब केही नहोला यसरी। हजुर
ल भयो भयो भयो। ल अब फेरि एउटा दुनामा गाई चाहियो।
यति होइन,
यसो गरौँ न, अब 10वटा 9वटा त्यो 10वटा टपरीमा ठिक पारे के के पारेको छ हेर्नु त, भएका चिजहरू के के भए आए 10वटा टपरीमा।
त्यसो भए भित्र ठिक पारेको छ।
के के ठिक पारेको छ
भइहाल्छ एकैछिनमा। एउटामा यो कपडा हाल्ने, एउटामा सखर हाल्ने, एउटामा तिल हाल्ने, अर्को छ नि त।
त्यो सबै चिजहरू यहाँ ल्याउनु,
नुन हाल्ने।
यो पोकै हाल्नु, त्यो पोकै हाल्नु।
नुन हाल्ने, हजुर
टपरीमा राख्नु न, यसो खोलेर
तिल अरूलाई पनि के काम चाहिन्छ कि दानलाई मात्रै चाहिने हो? तिल दानको लागि मात्रै हो कि?
पूजा गर्नलाई छँदैछ यहाँ, त्यही दानको लागि मात्रै।
ए ल
यहाँ कतिवटा छ त पोके?
के ठुलो परेको छ है त्यो नसर्नु त्यत्रो
आज अलि अलि हिजो त निकै गाह्रो भएको थियो, यसरी आँखा खोल्नै नसक्ने हुनुभएको थियो क्या।
10वटा टपरीमा पो
यहाँ हाल्ने डबल पारे न त्यहाँबाट
के हो?
तल घटाएको छैन एउटा।
के अरे
यहाँनिर
म पसल
के भयो
के भएछ यस्तो आएर त
आएको पनि
कचेरा, खालि कचेरा बस्छ,
हजुर हजुर, अर्कोमा पनि त्यस्तै छ दुइटै
होइन पैसा हाल्ने क्या पैसा हाल्ने।
कचेराले हो कचेराले।
यो पनि होला नि त लुगाहरू।
शरीर त पुरै जलप भइसक्यो क्या, जलप
त्यहीको सघाउनु मिठा भएर
जलप।
आँखा।
बिस्तारै उ गर्नु पऱ्यो, आँसु आक्वाई गर्छ अनि पुछिदियो।
घिउ मिठा खोइ टाढा खोइ
उता बस्नु, उता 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 बस्नु।
घिउ घिउ घिउ